Channel.com. दर्शकहरू नमस्कार। प्रत्येक राष्ट्र प्रकृतिले सित्तैमा दिएको प्राकृतिक कुराहरूलाई प्रयोग गरेर विश्वमा समृद्ध बनेका छन्। हाम्रो देश नेपालभित्र सम्भावना खोज्ने हो भने प्रकृतिले हामीलाई भरिपूर्ण पारेको छ। हाम्रो देश अत्यन्त समृद्ध छ। दर्शकहरू, मेरो समीपमा हुनुहुन्छ हलेसी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गजुरमान राई। हलेसीको थोरै हामी परिचयतर्फ लागौँ। यो कसरी सुरुवात भयो?
हाम्रो हलेसी महादेव स्थान भनेको चाहिँ अघि सत्ययुग पूर्वकालकै एउटा प्राकृतिक ईश्वरले नै रचेको त्यो बनौटी होइन, ईश्वरले नै रचेको चाहिँ गुफा। जस्तै हाम्रो हलेसी महादेव स्थान भनेको खोटाङ जिल्ला, सगरमाथा अञ्चल, खोटाङ जिल्लाको पश्चिमी भेग दुधकोशी र सुनकोशी पूर्व गइरहेको छ। दुधकोशी सगरमाथा हिमालको काखबाट बगेर आएको छ। सो माझ बिचभित्रमा खोटाङ जिल्लाको पश्चिम भेगमा पर्दछ। त्यो हाम्रो हलेसी महादेव मन्दिर भनेको चाहिँ एउटा अचम्मको मन्दिर छ। एसिया महादेशभित्र पनि यो खालको मन्दिर धेरै धेरै त्यहाँका चाहिँ धार्मिक गुरुहरू, बुद्ध मार्गी गुरुहरू, हिन्दू मार्गी गुरुहरूलाई हामीले सोद्धाखेरि यो खालको गुफा छैन। यो गुफा चाहिँ नि 26 रोपनी दसानाभित्र पर्दछ। यसमा श्री मूल महादेव भनेको श्री हलेश्वर महादेव भनेको मूल महादेव गुफा, अनि प्रवेश भगवान त्यहाँबाट प्रवेश गर्नुभएको बसाहा गुफा, अनि एउटा भैरव गुफा त्यसभित्र पर्दछ। त्यसो भएको हुनाले त्यहाँ उत्तर दक्षिण पूर्व पश्चिम यो चारै दिशामा शक्तिशाली देवीहरू छन् र त्यो पीठमा त्यहाँबाट चाहिँ नि पूर्व उत्तरपट्टि किराँतहरूको ऐतिहासिक भूमि ट्वाचुङ जयजुङ त्यो 1 नम्बर वार्ड पर्दछ, काभ्रेमा पर्दछ। त्यहाँबाट सगरमाथा हिमाल देख्न सकिन्छ। र त्यहाँको इतिहास भन्नुपर्दा जस्तै अघि त्यहाँको मानव बसोबासमा अगाडि बसोबास चाहिँ किराँतहरूको बसोबास रहेको पुर्खौली कुराहरू भनाइ छ। र त्यहाँको किराँतहरूबाट चाहिँ त्यो गुफा पत्ता लगाउनुको निमित्त चाहिँ कसरी पत्ता लाग्नु गएछ भन्दाखेरि त्यहीँ गैरगुठ गाउँका बाघवंशी किराँत भन्ने चाहिँ नि अति सिकार खेल्नुमा पिहारो सिकारी युगको कुराहरू त्यहाँ जोडेर आउँछ। त्यो सिकार खेल्दै खेल्दै जाँदा चाहिँ त्यहाँ बाघवंशी किराँत भन्नेको कुकुरसँग थियो, अनि सिकारी कुकुर थियो। अनि मृग देखा परेछ। मृग देखा परेपछि खेड्दै सिकारलाई खेड्दै खेड्दै जाँदा अब अलिक छिटो दौडिहाल्यो। मृग चाहिँ त्यो अहिले जुन मूल महादेवको पुवालभित्र चाहिँ मृग उफ्रे जस्तो गरेपछि त्यो पुवालभित्र कुकुर पनि उफ्र्यो, त्यो पुवालभित्र पस्यो। पसिसकेपछि अनि लास्टमा चाहिँ नि अब कुकुर पनि हरायो। बेलुका साँझ साँझ पर्नुको समय थियो रहेछ। कुकुर पनि हरायो, मृग पनि हरायो, शिकार पनि हरायो भनेर खोज्दै खोज्दै आउँदाखेरि त्यो झारी जङ्गलभित्र कुकुर क्लाइ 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 गरेर कराइरहेको आवाज सुन्दै आउँदाखेरि त्यहाँ नजिक चाहिँ नि कुकुर त्यस पुवालभित्र मन्दिर अहिले जुन मूल महादेव छ त्यहाँ नजिक रहेछ। अब कसरी झिक्ने, त्यहाँबाट बडो डरमर्दो कालो पुवालभित्र। अनि त्यस दिन घर पुगेर अनि दाजुभाइलाई मेरो कुकुर पसेको छ पुवालभित्र भौसीभित्र, निकाल्नु सहयोग भोलि मलाई दिनुपर्छ भनेर डोरी बाट्न सुरु गरे। अनि खाना खाएर सुतेछ। सुतेपछि अनौठो सपना, हाम्रो किराँत भाषाबाट चाहिँ शिवजी महादेवलाई पारौँ भनिन्छ, पार्वती मातालाई सुम्निमा भनिन्छ। पारौँ सुम्निमा चाहिँको चाहिँ नि स्वरूप देखा पर्यो। देखा परेर अनि प्रत्यक्ष साथ बोल्न सुरु गर्यो। जुन त्यस मैले हिजो यहाँ नजिक मेरो यस मन्दिर देखाउनको निमित्त, यो संसारभरि सम्पूर्ण मानिसहरूलाई देखाउनको निमित्त मैले हिजो कुकुरको मृगको रूप लिएर म कुकुरसँग देखा परेर मेरो मन्दिर देखाउनको लागि मैले यसो छल गरेका हुँ। म चाहिँ नि पारौँ सुम्निमा हो र मैले यो संसारभरि सबैलाई चाहिँ मानिसहरूलाई चाहिँ यस मेरो मन्दिर देखाएर दर्शन गरा। त्यस पछाडि म संसार सबैभन्दा यहाँ चाहिँ नि मेरो यहाँ दर्शन गर्नाले मानिसहरूको सम्पूर्ण मुक्त सङ्कट आपद विपद सङ्कटहरू म सम्पूर्ण समाधान गरिदिन्छु र मेरो दर्शन गर्नाले मृत्यु भएपछि म कैलाश वैकुण्ठको धाम म लैजानेछु। मेरो भक्ति त यसरी मेरो संसारभरि चाहिँ दर्शन गराउनको लागि यो मन्दिर मैले देखाएको हो। र पश्चिमपट्टि पनि मेरो प्रवेश गरेको बसाहा गुफा छ र अन्य मेरो वरिपरि चाहिँ मेरो यहाँ शक्तिशाली देवीको मन्दिरहरू छ। र यो विश्वको सगरमाथा हिमालबाट आएको दुधकोशी गङ्गा नदी रहेको छ। त्यहाँ स्नान गर्दा मोक्ष पाउँछ भन्ने त्यो चाहिँ नै बाघवंशी किराँतले त्यो भनेर पछिबाट त्यो सपनाको पहिचान पाइसकेपछि भोलिपल्ट आएर हेर्दा मन्दिरभित्र डोरीबाट चाहिँ झुन्डिँदै प्रवेश गरिसकेपछि अनि सम्पूर्ण प्राकृतिक शिलाहरू त्यहाँ जम्मा चारद्वार, पापद्वार, धर्मद्वार, कर्मद्वार, जन्मद्वार, यी चार द्वारहरू समेत भएको विष्णु महालक्ष्मीको शिला, बासुकी नागको प्राकृतिक विभिन्न किसिमको त्यहाँ शिलाहरू देखा पर्यो। अनि जलजल बलिरहेको त्यस्तो मन्दिर देखिसकेपछि त्यहीँबाट चाहिँ नि कुकुर चाहिँ नि कम्मरमा बाँडेर निकालेर त्यही बेलादेखिको त्यहाँको चाहिँ नि यो त्यहाँ प्रचार प्रसार भइसकेपछि अनि त्यस पछाडि मान्छेको सम्पूर्ण त्यहाँ दर्शन गरिसकेपछि जुन चिताको कुराहरू पुग्दै गएको, सन्तान नहुनेलाई सन्तान प्राप्त भएको, सङ्कट आपद विपदहरू सामना भएको, त्यसो भएको हुनाले त्यही समयदेखि त्यहाँ हलेश्वर महादेवको दर्शन गर्दा उत्तम राम्रो फल प्राप्त हुन्छ भनाइ धार्मिक ग्रन्थहरूमा त्यो छ। र जुन त्यहाँ धेरैजना मैले अहिले भन्नुपर्दाखेरि यहाँहरूलाई मैले समिति बनेको अहिले 62 साल कार्तिक 11 गतेदेखि मैले त्यहाँ मन्दिर समिति को अध्यक्ष अहिलेसम्म पाँचौँ पटक भयो त्यहाँ समिति भएर मैले चलाइराखेको छु। र त्यहाँ नजिक सम्पूर्ण भक्तजनहरूसँग तपाईँहरूलाई यहाँको दर्शन गरेरको के छ, तपाईँहरूलाई फल प्राप्तता के पायो, कस्तो पाउनुहुन्छ र हामी त यहीँ स्थानीय जन्मेको मान्छे हौँ भनेर मैले सोद्धा यहाँ धेरैजनाको भनाइ छ, सन्तान हाम्रो भयो, अहिले मेरो 34 वर्षमा दर्शन गर्नु आएको भनेर चाहिँ नि कसैले 2 आना 3 आनाको सुनहरूको टिकाहरू बनाएर भगवान्लाई चढाउनु आउँदा यसरी तपाईँले विश्वासले भगवान्लाई चाहिँ चढाउनु भयो, तपाईँले केसम्म फल प्राप्त भयो भगवान्ले दियो भन्दाखेरि मेरो छोरा जन्मेको थिएन, मेरो छोरा जन्मेर पनि बिहादान गराएर यो नाति समेत लिएर आएको भनेर चाहिँ 34 वर्षभित्र मैले दर्शन गर्नु आएको भनेर चाहिँ एउटा गोलबजारका एकजना मानिसले त्यो कुराहरू पनि भने। र यहाँ नजिक अहिले चाहिँ नि हाम्रो खोटाङतिरकै चाहिँ नि एउटा अहिले कैलाश दाहाल भन्ने चाहिँ नि एउटा पण्डित यो भाटभटेनीमा मिनबहादुर गुरुङको भाटभटेनीमा गुरु भएर चाहिँ काम गरिराखेको छ। उहाँले पनि उहीँ हलेश्वर महादेवकै भाकल गरिसकेपछि बुवा र आमाले ऊ जन्मेपछि 8 बहिनी मुनिका दुई परिवार उसको आमाहरू भनाइ छ र उहाँ चाहिँ नि कैलाश दाहाल भनेर चाहिँ नि अहिले पण्डित भइरहेको छ। उहाँले प्रत्यक्ष आएर त्यहाँ दर्शन गर्नुहुन्छ। अनि पहिले चाहिँ नि खिलराज रेग्मी प्रधानमन्त्री भएको अवस्थामा यो भोजपुर जिल्लामा चाहिँ नि जन्मनु भएको शङ्कर कोइराला अर्थमन्त्री पनि उहाँ हुनुभयो। उहाँले पनि मैले धेरै पछि चाहिँ नि सन्तान नभएपछि मेरो बुवा आमाले यो हलेश्वर महादेवको भाकल गरिसकेपछि म जन्मेको हुनाले आज म अर्थमन्त्रीसम्म पनि भएँ। म यहाँ भगवान्लाई जहिले पनि कहिले पनि बिर्सिँदिनँ भनेर 51,111 रुपियाँ उहाँले दान गर्नुभएको थियो। र यस्ता खालको कुरा थुप्रै थुप्रै त्यहाँ हलेसीमा सन्तान प्राप्त भएर विभिन्न किसिमको सङ्कटहरू समाधान भएको भन्ने भक्तजनहरू आएर त्यहाँ दर्शन गर्नुहुन्छ। खास गरी पानी चढाउनु पर्ने चाहिँ खास गरी विश्वकै सबैभन्दा यो भूमि, पृथ्वी भूमिको शिर चाहिँ हाम्रो नेपालमा रहेको छ। नेपालमा पनि सगरमाथा हिमाल, त्यो जस्तै भारतको उत्तर बगेको गङ्गा काशी गाजी भन्छ भने त्यस्तै यो अझै चाहिँ विश्वको सगरमाथा पृथ्वीको शिर चाहिँ सगरमाथा हो। सगरमाथा हिमालको काख काख र डुटकुन्न पोखरी, यहाँ 5 पोखरीहरू छन् यो हिमालको काखमा। त्यो त्यहाँबाट चाहिँ बगिआएको दुधकोशी नदी उत्तम गङ्गा पानी चाहिँ त्यसलाई मान्नुपर्ने र यो सगरमाथा अञ्चलभित्रै नै सगरमाथा पनि हिमाल भएको र सगरमाथा हिमालकै चाहिँ नि अब नजिकमा चाहिँ नि हलेश्वर महादेव रहेको हुनाले खास गरी एउटा उत्तम पवित्र गङ्गाजल भनेको दुधकोशी गङ्गा नदी नै हो। र त्यहाँको भनाइ र पुर्खाहरूले दुधकोशीको पानी चाहिँ हलेश्वर महादेवलाई चढाउनुपर्छ भनाइ पनि एउटा कुराहरू भनेको छ। र सम्पूर्ण नेपालको पशुपति तीर्थ सम्पूर्ण देवी देवताहरूको दर्शन गरिसकेपछि त्यहाँ हलेसी महादेवको दर्शन गरिसकेर दुधकोशी गङ्गामा स्नान गरेपछि पनि मुक्त प्राप्त सम्पूर्ण पाप नाश भएर जान्छ भन्ने भनाइ पनि यो कुराहरू पुर्खौली कुराहरूमा पाइन्छ। दुधकोशी पुल लाग्नुपर्ने हो। 7-8 वर्ष भइसकेको छ त्यो थालेको, तर अब त्यो खम्बा मात्रै ठडिराखेको छ। राजनीतिक दल, सभासद, सारा आम जनताले यो हाहाकार चाहिँ एउटा हामीले डेलिकेसन भनिराखेका छौँ सभासदहरूलाई। सम्पूर्ण केन्द्रमा पनि यो छिटो पुल बनियोस् भन्ने खालको हाम्रो भावना हो। दुई जिल्ला चाहिँ नि खोटाङ जिल्ला, भोजपुर जिल्ला, अनि त्यहाँदेखि तीर्थालु भक्तजनहरू अति आउनु रहर आउँछ भाकल अनुसार दर्शन गर्नको लागि, तर पुल नबनेको हुनाले, दुधकोशी पुल नबनेको हुनाले सङ्कट मारामा परेको छ, भाडामा अप्ठ्यारो परिरहेको छ। वारीपारी टार्नु पर्दाखेरि भक्तजनहरूको झोलाकै पैसा थुप्रो लिइदिने गरेको छ। यस्तो अप्ठ्यारो स्थिति चाहिँ नि एउटा जनताहरूले दुःख गुमाउको चाहिँ नि भावना खेप्नु परिराखेको छ।
यहाँहरूले यहाँका क्षेत्रका नेताहरूसँग, राजनीतिक दलहरूसँग छलफल गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ कुरा अड्किँदो रहेछ यो विकासको कुरामा?
हाम्रा क्षेत्र नम्बर 1 को पीके राईजी हुनुहुन्छ सभासदजी, उहाँले चाहिँ नि अस्ति आन्दोलन यो कुराहरू उहाँले भनिराख्नु भएको छ, पहल गरिराखेकै छौँ भन्ने कुराहरू उहाँको आएको छ। र अस्ति भर्खरै एउटा खबर सुन्दा चाहिँ त्यहाँ पुलको लट्ठा चाहिँ चिनमा पो छ भनेर चाहिँ उहाँले सुनाउनु भएकोले हामीले फेरि छक्क परेको छौँ, अझै ढिलै हुने हो त्यो पुल भन्ने त्यो छ। त्यसरी चाहिँ अब कसरी छिटो ल्याउनु पर्ने भन्ने कुरामा चाहिँ राज्यको सम्पूर्ण ग्रहणशील नेताहरूले चाहिँ यो कुराहरू तत्काल ठेकदारलाई के गरेर हुन्छ त्यो चाहिँ छिटो गर्न लाउनु पर्ने एकदम आवश्यकता देखिन्छ।
हलेसी व्यवस्थापन अलिकति व्यवस्थित गरेर तपाईँहरूले लगिरहनु भएको छ। तपाईँहरूको व्यवस्थापन समिति गठन कहिले गर्नुभयो? अलिकति व्यवस्थित भइरहेछ पहिलेभन्दा अहिले, होइन?
1861मा चाहिँ नि राजा गिर्म युद्ध वीर विक्रम शाहदेव सरकारले चाहिँ नि एउटा मनोहर गिरीलाई चाहिँ नि ताम्रपत्रमा चाहिँ नि त्यहाँको पूजा चलाई त्यहाँको सम्पूर्ण गुठी चार किल्लाभित्रको जग्गा जमिन रेखदेख गर्नु भनेर चाहिँ अख्तियारनामा दिएको थियो। तर ती मनोहर गिरीका सन्तानहरूले चाहिँ नि सन्तान चाहिँ नि छोरा नातिसको पालामा चाहिँ त्यहाँको चाहिँ नि ओखलढुङ्गाबाट आएको बुङनामबाट आएको राजबल गिरी भन्नेले चाहिँ त्यो अवस्थामा हडपेर चाहिँ नि अहिलेसम्म 3 पुस्तासम्म आएको छ। अहिलेसम्म 3 पुस्तासम्म भयो। जति पुरानो कालमा त जे भयो विकास हुन सकेको थिएन, तर जति त्यहाँ विकास गर्नु सकेको थिएन भन्दा पनि त्यो समयमा धेरै अन्न चामल धान चामल चढ्ने र सुनचाँदीहरू चाहिँ त्यो समयमा बढी चढ्ने भनाइ छ। अब त्यो समयमा उहाँहरूले पुर्खौलीको सम्पत्ति, पुर्खौली सम्पत्ति जस्तो अंश राजा महाराजाले हामीले खान दिएको भनेर त्यहाँ अंश लगाएर अहिले उनका सन्तानहरू 9 भाइ, राजबलको छोराहरू 3 भाइ, उसका छोरा नातिहरू चाहिँ नि जम्मा 9 भाइ, 9 भाइका छोराहरू चाहिँ नि अब फेरि थुप्रै अहिले 29 भाइ, उनीहरूले चाहिँ त्यसरी चाहिँ नि अंश भागभन्दा त्यहाँको भेटीपाती अंश लगाएर खाने, त्यहाँको विकास गरेको नगरेको पाइयो। त्यसो भएको हुनाले त्यत्रो उनीहरूलाई अधिकार र त्यस्तो भइसकेपछि यत्रो जिम्मेवारी पुजारीको निम्ति चाहिँ हदपे र त्यहाँको हलेसी मन्दिर स्वाहा नै बनाएको। त्यस कारणले गर्दाखेरि 2041 सालको सर्वे नापीमा स्वतः महादेवको वरिपरिको जङ्गल, त्यहाँको जग्गा जमिन, मन्दिरको प्राङ्गण समेतै सबै आफ्नो आफ्नो नाममा दर्ता गरेर त्यहाँ महादेवलाई सुकुम्बासी बनायो। अब त्यसको विरुद्धमा त्यहाँका सम्पूर्ण हाम्रो हलेसी महादेव स्थान गाउँ विकास समितिका क्षेत्रका जिल्लावासी सबैले हाहाकार। अब कसरी हलेश्वर महादेव विश्वले चर्चित भएको, त्यहाँ सम्पूर्ण भक्तजनहरूले चाहिँ नि आफ्नो सङ्कट आपद विपदहरू त्यहाँ दर्शन गरेर मुक्त पाउने ठाउँलाई यो चाहिँ यो भएन भनेर चाहिँ त्यहाँको जनताले 2062 सालमा खोज्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँको राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले, नेकपा एमाले, माओवादी सारा बसेर चाहिँ नि हामीले चाहिँ नि खोज्नुपर्छ भनेर हामीले खोज्ने कामहरू गरिसक्यौँ। गरेर चाहिँ नि परम्परा अनुसार नै परपूजा गर्ने भनेर चाहिँ उनीहरूकै नाति बालपुजारीबाट पूजा गर्ने भएको हुनाले बालपुजारीबाट बिहान बेलुका नित्य नैमित्य पुजारी पूजा चलाइराखेको छ। ठुलो अधिकार जमाएर पैसा बाँड्ने सिस्टमलाई चाहिँ हट्नुपर्छ भन्ने भावनाले चाहिँ 62 सालमा समिति हामीले सुरु गऱ्यौँ, गाउँबाट समिति बन्न सुरु गऱ्यौँ सर्वदलीय। त्यहाँबाट चाहिँ नि हाम्रो जन्म भइसकेपछि 64मा हाम्रो जिल्ला प्रशासनबाट दर्ता भयो। त्यहाँबाट हामी बुझ्दै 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 जाँदाखेरि 67 सालमा चाहिँ गुठी संस्थानको समिति हामी बन्न पुग्यौँ। गुठी संस्थानको समिति बनाइदिइसकेपछि त्यहाँको जग्गा जमिन, महादेवको भेटीपाती चढेको सम्पूर्ण संरक्षण गर्नुपर्छ भनेर यो समितिले अहिले हामीले त्यहाँको अहिले 3 चाबी, एउटा हलेसी विकास समितिको एउटा चाबी एउटा जन्तर, अनि हामी मन्दिर व्यवस्थापन समितिको एउटा चाबी एउटा जन्तर, अनि इलाका प्रहरी प्रशासनको एउटा चाबी एउटा जन्तर, त्यो बाक्सामा 3 चाबे बाक्सामा चाहिँ हामी जम्मा गर्छौँ। अनि भेटी झिक्दाखेरि गणना गर्छौँ, गणना गरेर मुचुल्का उठाउँछौँ, मुचुल्का उठाएर निर्णय गरेर कहाँ के खर्च गर्नुपर्छ, झारो बधारो, सरसफाइ, पुजारीलाई तलब, त्यहाँका सम्पूर्ण कुराहरू चाहिँ हामीले अहिले राम्रो किसिमले व्यवस्था गरी मन्दिरलाई घेराबारा, त्यहाँको ध्वजापट्टका बुद्ध धर्म समितिले त्यहाँनिर चाहिँ नि ध्वजापट्टालाई एउटा व्यवस्थित गर्ने, यो कुराहरू अहिले धेरै त्यहाँको जग्गा खोज्ने कामहरू हामीले गरेका छौँ। र गुठी संस्थानको ऐनमा चाहिँ उल्लेखित भएको रहेछ। गुठी ऐनमा 2033/1 धारा 39 बमोजिम त्यो जग्गा बदर गर्नु सक्ने रहेछ। त्यसो भएको हुनाले तिनीहरू जिम्मेवारीबाट त्यो निर्दोषी जनताहरूलाई ढाँटेर उनीहरूले गुठी महादेवको गुठी जग्गा बेच्यो। त्यसो भएको हुनाले मन्दिरलाई फराकिलो बनाएर चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने भावनाले हामीले चाहिँ त्यो त्यहाँको दुई किसिमबाट छानबिन हुनुपर्छ। त्यो नबुझ्ने जनता घडेरी काठमाडौँकोले पनि लिएको छ, कहाँ कहाँ सबै टाढा टाढाले थाहा पाएन गुठी जग्गा भनेर। अब उनीहरूले जग्गा लिएको छ, उनीहरू त फसिने भएको छ। अब अहिले बद्दरको कुराहरू चलिरहेको छ। त्यसो भएको हुनाले अब हामीले त्यसलाई नेपाल सरकारले चाहिँ त्यो निर्दोषी किन्ने जग्गाहरूलाई चाहिँ मौजा दिएर दिलाइदिएर अनि त्यहाँको पुजारीहरूले गल्ती गरेकोलाई के हुने त्यसको छानबिन दुई किसिमले चाहिँ नि त्यो मन्दिरलाई फराकिलो बनाएर हामीले यसै सालमा चाहिँ हामीले यो 72 सालमा अनुरोध गरेका थियौँ। हामीले हलेसी विकास समिति, मन्दिर समितिले र हामीले अनुरोध गरिसकेपछि सहरी विकासबाट चाहिँ नि इन्जिनियर राजेन्द्र श्रेष्ठ लगायत इन्जिनियर टोली गएर 10-12 दिनसम्म चाहिँ अध्ययन गरेर अहिले एउटा गुरु योजनाको अवधारणा मैले एउटा किताब पनि राखेको छु। जम्मा अहिले 64 करोड 46 लाख यतिको चाहिँ नि 75,000 कतिको छ, त्यतिको इस्टिमेट चाहिँ अहिले तत्काल नेपाल सरकारलेबाट अर्थ मन्त्रालयमा चाहिँ यो स्वीकृत गराएर यस बजेटिङको यो इस्टिमेट लगत किताबलाई चाहिँ गुरु योजनाको यसलाई तुरुन्त चाहिँ नि मन्त्री परिषदले चाहिँ नि सदनले पास गराएर अर्थ मन्त्रालयबाट बजेटिङ गरेर त्यहाँको चाहिँ नि राजनीतिक दल सबै लाग्यो भने नेपालकै ठुलो एउटा महत्त्वपूर्ण मनोकाङ्क्षा पुरा हुने विश्वास छ। त्यसो भएको हुनाले त्यहाँको ठुलो विकास र एउटा राज्यकै एउटा ठुलो सम्पत्ति हो। हाम्रो अहिलेको आधार क्षेत्रमा पूर्वबाट हाम्रो चाहिँ नि अहिले राज्यको क्षेत्र नम्बर 1 पर्दछ 14 जिल्लाको। त्यो एउटा एक नम्बरको महत्त्वपूर्ण हाम्रो त्यहाँ स्रोत पनि हुनेछ र धार्मिकतामा पनि एक नम्बरकै धार्मिकता हुनेछ।
अब हलेसी एउटा राम्रो ठाउँ त हो, तर दिन प्रतिदिन त्यहाँ वरिपरिका मन्दिर वरिपरिका विभिन्न होटल अथवा सानातिना पसलहरू यो व्यवस्थापन नगर्दा, फोहोर मैलाहरू व्यवस्थापन नगर्दाखेरि अबको 5-10 वर्षभित्रमा एक किसिमले त्यो चाहिँ बडो कन्जस्टेड ठाउँ भएर अथवा बडो घुइँचो भएर होइन, त्यो अलिकति पर्यटकहरूलाई असर पर्ने, त्यसले पर्यटकीय गन्तव्यको रूपमा नभएर त्यसलाई अझ धेरै प्रभाव पार्ने भन्ने कुरा छ पर्यटक विज्ञहरू पनि। त्यो कारण त्यसको लागि चाहिँ तपाईँहरूले वरिपरिका फोहोर मैलादेखि लिएर वरिपरि बढिरहेका ती सानातिना पसलहरू, होटलहरूदेखि लिएर त्यसलाई चाहिँ कुन तरिकाले व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ त?
सर्वप्रथम त त्यहाँको एउटा चेतनाको, मानिसमा चेतनाको एउटा आउनुपर्ने हुन्छ र त्यो चेतनालाई पनि हामीले सुझाव सल्लाह दिँदा दिँदै पनि अब त्यस्तो एउटा फोहोर मैलालाई व्यवस्था गर्नको निमित्त हामी एकदम खटिराखेका छौँ। अब के गरौँ त भन्दाखेरि एउटा प्रशासनै लाउनु पर्ने स्थिति छ। सार्वजनिक ठाउँमा टुसुक टुसुक बनाइदिने, डेरा बनाइदिने, अब सुँगुरको खोरहरू परतिर त्यता बाल बनाइदिने, यस्ता खालका कुराहरू धेरै कुराहरू छ। यसमा सामना गर्नको लागि हामी एकदमै मन्दिर व्यवस्थापन समिति, विकास समिति सबै लागि परेका छौँ र अब जुन एउटा नगरपालिकाको आवश्यकता हामीलाई त्यहाँ देख्दछौँ। अहिलेको चाहिँ नि एउटा आवश्यकता भनेको अब नगरपालिकाको कानुन परिधिभित्र त्यसभित्रको एउटा नियम छ, अब त्यसले एउटा गर्छ भन्ने भावना छ। अर्को मन्दिरभित्रको चाहिँ नि क्षेत्रलाई सरसफाइ गर्नु र अतेर गरे बापत चाहिँ नि त्यहाँको जनतालाई चाहिँ प्रशासनै भए पनि सँग सहयोग मागेर त्यसलाई चाहिँ नि सुधार व्यवस्था गर्नुपर्ने कुराहरू छ।